उमा सर नमस्ते।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि आज सरसँग भेट्ने अवसर मिलेको छ, म निकै खुसी छु।
धन्यवाद।
अनि तपाईँको परिचय दिनु न सर।
मेरो स्याङ्जा जिल्ला वालिङ नगरपालिका 13 बाइखुरा रियाले पर्छ है हजुर।
ए।
अहिले मेरो जागिर भनेको बाख्रा व्यवसाय।
बाख्रा व्यवसाय गर्नु भएको छ, हामीलाई पनि जानकारी छ। कहिलेदेखि सुरुवात गर्नुभयो?
मैले यो 1.5 वर्ष भयो सर।
1.5 वर्ष।
हजुर।
अनि कति लगानीमा सुरुवात गर्नुभएको?
लगानी त अब कममा र महँगै छ।
हजुर।
त्यो कुरा अहिले मैले भन्न चाहन्न। अहिले म घाटामै छु सर।
घाटामै हुनुहुन्छ, तर व्यवसाय कस्तो भइरहेछ?
व्यवसाय त यस्तो छ, एउटा कुरा तपाईँले के जान्नु कि भोलि बिहान तपाईँले बाख्रा पाले पनि कतै हिँड्ने फुर्सद हुँदैन है सर। यो कुरा जान्नु होला। घर काम पनि गर्नुपर्छ, यताउति पनि गर्नुपर्छ।
कतिको दुःख सुख छ, अरूलाई के भन्न चाहनुहुन्छ यस्तो खालको?
अरूलाई त यस्तो मैले के भन्छु भने यो कृषि अर्का काम गर्न भने आफ्नो राम्रो हो, तर फुर्सद हुँदैन, त्यति जान्न पर्यो। तर मान्छेले जागिर गरे 15-20 हजार कमायो भने यहाँ 6 महिना 10,000 मात्रै कमाइन्छ।
व्यवसायबाट सफलता मिल्छ भन्ने आशा हुनुहुन्छ, सफल हुनुहोला, शुभकामना छ।
धन्यवाद।
अनि
हात मिलाउँदै एकपालि धन्यवाद तपाईँलाई।
अहिले पछिल्लोचोटि चाहिँ टिकटकमा निकै भाइरल हुनुभएको छ, धेरै साथीहरूले साथ सपोर्ट पनि गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले साथीहरूले सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्छु। कोही कोही मान्छेको पनि धम्की पनि आयो, त्यसमा अब म आत्तिन्न, रेकर्ड गरेर राख्नु भन्ने कुरा पनि भयो, चौकीमा पनि त्यही कुरा भयो। त्यो भएर चाहिँ जम्मैको सपोर्ट पाएको छु, त्यसैमा खुसी छु म है।
ठिक छ, खुसी हुनुहुन्छ।
तर एउटा कुरा म तपाईँलाई के भन्छु भने मैले यति जसले मैले जुन आफूले जुन जागिर गरेँ, अब होइन अर्का काम नगरौँ आफूले काम गरौँ भनेर मैले यो पेसा अँगाल्दाखेरि म कतै जाने, त्यहाँपछि जागिर त गरेँ, विदेश पनि गएँ, धेरै ठाउँमा गएँ, तर आफूले केही गरे कस्तो हुन्छ भनेर त्यो गरेका थिएँ। तर यो बारे मलाई राम्रो छ है।
ठिकै छ, निकै राम्रो काम गरिरहनु भएको छ। आफैमा उद्यमशील हुनु, कृषि व्यवसाय, नेपालको कृषि व्यवसाय आफैमा चाहिँ पछि परिरहेको अवस्थामा चाहिँ तपाईँले गर्नु भएको छ। अरूलाई पनि हौसलाको रूपमा पनि यसलाई लिन सकिन्छ। र धेरै साथीहरूले उमा सरले चाहिँ गुनासो गर्नुभएको छ, धेरै साथीहरूले चाहिँ गाली गलौज गर्नुभयो, मलाई धम्की दिनुभयो, म सोझो मान्छेलाई भन्नुभएको छ। उहाँ निकै सोझो र हँसिलो फुर्तिलो र जाँगरिलो, अहिले व्यावसायिक रूपमा पनि उहाँले धेरै निकै राम्रो काम गर्नुभएको छ। सकेसम्म यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ साथीहरूले चाहिँ लिइदिनु होला, भोलिको दिनमा साथ सपोर्ट चाहिँ गरिदिनु होला। उमापतिको टिकटकलाई चाहिँ एउटा छलफल चौतारीको रूपमा, विश्रामको रूपमा चाहिँ हाम्रा थकानहरूको चाहिँ विश्रामको रूपमा चाहिँ लिगौँ भन्छु मैले पनि। र उहाँलाई हामी सबैले सहयोग गरेर चाहिँ एउटा राम्रो मान्छे, उदाहरणीय मान्छे र अरू सबैले पनि सिक्न लायकको मान्छे चाहिँ बनाउँ र यो टिकटकलाई प्रयोग गर्दै गर्दाखेरि अश्लीलताबाट चाहिँ मुक्त गरौँ। यसलाई चाहिँ व्यावसायिक रूपमा, मनोरञ्जनको रूपमा चाहिँ स्वाभाविक रूपमा चाहिँ सबैले स्वीकार्न सक्ने खालको स्थितिमा चाहिँ सिर्जना गरौँ, होइन उमा सर?
हजुर हजुर।
हस्, धन्यवाद। तपाईँ चाहिँ छोटो मिठो कार्यक्रममा चाहिँ उपस्थित हुने अवसर मिल्यो।
धन्यवाद।